भएको हुन्छ र कार्यक्रममा मलाई पनि बोलाइरहनु भएको हुन्छ। कतिपल्ट म विशेष कारणले गर्दा उपस्थित हुन सकेको छुइनँ, त्यसमा म यो संस्थासँग क्षमा माग्न चाहन्छु र कतिवटा कार्यक्रममा आउन नसकेको कारणले तपाईँहरूले एउटा मानव सेवा काम गर्नुभएको छ। म पनि मानव सेवा, मानवलाई एउटा सेवा गर्नुपर्छ भन्ने भावना बोकेर हिँडेको मान्छे हुँ र गरिब दुखीलाई सेवा गर्नुपर्छ भनेर लागेको मान्छे। तपाईँले गरेको देख्दा मेरो यो एकदम छाती फुलेर आउँछ। तपाईँले हरेकतिर उठाएर भए पनि के एउटा मागेर ल्याएर एक छाक भात खानु त कति गाह्रो हुन्छ भने तपाईँहरू ल्याएर तपाईँहरू 40वटा परिवारलाई प्रत्येक महिना तपाईँले अन्न बाँडेको मैले यही आँखाले यहीँ देखिरहेको छु। 15-15 दिनमा दिनुहुन्छ, बाँड्नुहुन्छ। यो ल्याएर बाँड्नु सानो कुरो होइन। हामी ल्याएर एकजना व्यक्तिले काहीँ लगेर एक पुडी चामल एउटा माग्ने आउँदा हामी दिन सक्दैनौँ। हामी गाली गरेर फर्काएर पठाउँछौँ। उहाँलाई चामल दिनुपर्ने, कानको खुट्टा तेरो हात खुट्टा छैन भने पनि उहाँहरूले हेर्नु त 40वटा परिवारलाई 40वटा पोका बनाएर सधैँ बाँडेको देखेको छु। म हृदयदेखि यो संस्थालाई धन्यवाद दिन चाहन्छु र यो संस्थाले जुन हिसाबले काम गरिरहनु भएको छ, अपाङ्ग भएका सम्पूर्णहरूलाई एउटा पढाउनेदेखि लिएर उपचारदेखि लिएर क्यान्सरदेखि, मैले अघि भने यो संस्था वर्णन गरेर गरिसक्ने ठाउँ छैन, त्यति काम गर्नुभएको छ। र अब हामी नगरपालिकाले भने जति हजुरहरूलाई सहयोग गर्न सकेका छैनौँ। हामी अब गर्नुभएको छैन भने अब लगभग हाम्रो नगरसभा पनि 21 गते हुँदैछ, अब लगभग बजेट बनिसकेको छ, तर के गर्न सकिन्छ त्यसमा। र आउँदो वर्षहरूमा चाहिँ तपाईँहरूले जनप्रतिनिधिहरूलाई वाडामा गएर हाम्रो नगरपालिकामा राखेको प्रपोजल यस्तो छ, हामीलाई तपाईँहरूले गरिदिनु पर्यो भनेर तपाईँहरूले विषयवटा वाडा अध्यक्षलाई भन्नुभयो भने तपाईँहरूलाई एकदम सहयोग मिल्छ। अझै बढी दिने कुराहरूमा वाडाले पनि सहयोग गर्छ। त्यो गर्नुभयो भने तपाईँलाई बजेट लिन त्यति गाह्रो हुँदैन। अब सिधै नगरपालिकामा बुझाउनुहुन्छ, तर तपाईँहरूले गरेको कार्यक्रममा मैले लगभग धेरै वाडा अध्यक्षलाई यहाँ ल्याएर प्रमुख अतिथि बनाएर कार्यक्रम गरेको देखेको छु र उहाँहरूले पनि तपाईँलाई सहयोग गर्नुहुन्छ जस्तो लाग्छ। र अब यहाँ कार्यक्रम हुँदै गर्दा यहाँ गर्मी होइन धेरै देखेको छु। अब तपाईँको महिनाको दुईवटा कार्यक्रम त नभएको पनि हुन्छ। अब यहाँ केही छैन, गर्मी भएकोले यहाँ आउनु सेवाग्राहीहरूलाई गाह्रो भएको देखेर शिविर पनि हुन्छ। म तपाईँलाई दुईवटा फ्यान चाँडै उपलब्ध गराइदिन्छु र तपाईँहरूको यो विश्व साधन दिँदै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
र आज त निम्ति गाह्रो भएको कारणले उहाँ आउनु।
सम्मान साथले होइन, हाम्रो वडा नम्बर 9 का हाम्रा गौरवन होइन अभिभावक है, यो बनाउन मलाई है बनाउन आएर
टोपी बनाउनु त तपाईँहरूले पनि गर्नुपर्छ।
सिलाउनु चाहिँ आयो है, बनाउनु चाहिँ आयो।
ल उहाँ अध्यक्षज्यूले ल है गुडिया, ल है। धन्यवाद। हाम्रो प्रमुख अतिथिज्यूले चाहिँ यो समय उहाँले ग्रहण गरिदिनु भएको छ र हाम्रो विशिष्ट अतिथिज्यूलाई पनि यहाँ
यो पनि पहिला बनाइदिनु न, बनाइदिनु अलिअलि।
यहाँ जस्तै हामीले यहाँ सिधै लगाइदिएको छौँ है, खुर्सानी है।
टोपी चाहिँ अलिक मिलाउनु पर्यो। टोपी चाहिँ
यो सिधै सिधै यसरी लगाउनु जस्तो बनाउनु।
पहिला लगाइदिनु भएर।
फेरि फेरि लाए जस्तो गरेर गर्नु, ढिलो भयो।
छ नारायण दाई
हुन्छ ल, दुई हातले उचालेर है।
फोटो। ल धन्यवाद। हाम्रो प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण अतिथिगणलाई यो समय अब हामी लाउनु पऱ्यो नि, कहाँ फोटो माग्नु भएन।
खै सावित्रा
ल, र अब हामी कार्यक्रमलाई
यता
होइन होइन सर ल्याउनु न
औपचारिक रूपमा समापन गर्न गइरहेका छौँ यो समय र आफ्नो मन्तव्यसहित आजको
के?
होइन,
भयो त।
कार्यक्रमलाई
अब तपाईँ लगाइदिनु न।
अनि यसरी बस्नु है।
अस्मी राई, अस्मी
अस्मी राई,
को हुनुहुन्छ? अस्मी राई,
तपाईँलाई म त भइहाल्यो, तपाईँ लगाइदिनु
अस्मी राई हुनुहुन्छ।
पालो गरी गरी लगाइदिनु, तपाईँ जानु।
त्यसपछि रबिना राई, रबिना राई हुनुहुन्न।
तिमी पनि आऊ। रबिना राई, तिमी पनि आऊ।
अञ्जनाजी, हुनुहुन्छ अञ्जना जिमी। सीता नेपाली, सीता नेपाली हुनुहुन्छ?
फोटो रेडी पारिराख्नु
सीता नेपाली, सावित्रा खतिवडा, माया परियार हुनुहुन्छ?
भिडियो बनाउनै पाइनँ, फोटो चाहिँ कि उयो भयो।
माया परियार हुनुहुन्छ? माया परियार।
भिडियो चाहिँ तपाईँको बनाउनै पाइनँ।
त्यसपछि अञ्जना, मेरिना राई, मेरिना राई,
ए
सिर्जना पोखरेल हुनुहुन्छ?
कता?
ल यसो
अब यता पनि फर्किनु पर्यो मेरिना।
अगाडिबाट खिच्दै यसो गर्नु, यसो गर्नु त, यसो गर्नु, यता यता आउनु, यता यतापट्टि बस्नु, यतापट्टि बस्नु।
हो त्यसरी चाहिँ।
धन्यवाद।
भिडियो यो चाहिँ भिडियो गर्नु पर्ने।
यस कार्यक्रममा शोभा तालिम केन्द्रका प्रशिक्षकज्यूहरू, विभिन्न
यो पक्ड लु लु नानी पक्रिनु त।
पक्रिनु हुने।
हामी पनि लिनु नि त एउटा यो बाँडा
स्टार्ट अतिथिगणहरू र डिप्लोमा ह्यान्डिक्राफ्ट तालिम केन्द्रका प्रशिक्षार्थी र सिप सिकाउने र सिकाइ र सिकाउने प्रशिक्षार्थीहरू सम्पूर्णलाई एकमुष्ट फेरि पनि नमस्कार भन्न चाहन्छु।
ए ल बिन्ता यहाँ बाँड्दै जाऊ।
आजको यो कार्यक्रम गर्नको लागि जुन अशोक सरलाई एकदम सम्झेको छु म, उहाँ धेरै टाढो हुनुहुन्छ।
ए यो सानो
आफूले लिएर अरूलाई पनि दिने बानी बसाल्ने अवसर प्रदान होस्। र यो आजको यो हाम्रो खर्चको योजनाहरू, खर्च कति यो वर्षमा हुन्छ भयो र अब आउने 83मा कति भयो भन्ने कुरा भन्नुभन्दा पनि हामीले कति दिन सक्यौँ र हामीले कति दिन सक्यौँ भन्ने चाहिँ हाम्रो यो चाहिँ एउटा पेपर चाहिँ मूल्याङ्कन हो।
परबाट खिच्नुपर्छ होला।
र यो वर्ष यति गऱ्यौँ र अर्को वर्ष योभन्दा डबल गर्ने अवसर प्रदान होस्। तपाईँहरूले दिनुभएको आशीर्वाद यो संस्थालाई सधैँ लागि परोस्, यही रहोस्। र हामीले जुन यो समितिले गर्न चाहेको र समय दिन चाहेकोमा जति उहाँहरूले मिलोस् र जतिजना हाम्रो म विनय भाइलाई छुट्याएँ मैले, विनय भाइ आउनु भएन है, उहाँलाई सम्झेँ। यसै गरी हाम्रो रवि सरलाई मिस गरिरहेको छु।
हजुर,
हामीले जति आफ्नो शरीर रहन्जेलसम्म हामीले सेवा गऱ्यौँ, हामी अनन्तसम्म, हामी रहन्जेलसम्म हामी यो संस्थालाई पदमै नभए तापनि सेवा गर्ने जुन सुस्वास्थ्यको कामना गर्दछु र उहाँ स्वस्थ पनि रहनु भएको छ, अहिले खुसी लागेको छ किनभने उहाँ आउन सक्नुहुन्न थियो।
यहाँ हावा आयो नि मजाले भयो। हजुर,
उहाँलाई हामीले घरमा गयौँ, हेऱ्यौँ, एकदम दुःख लागेको थियो।
बेहुला जस्तै देखियो तपाईँलाई।
तर आज उहाँलाई जुन देखेँ मैले यति खुसी छौँ। हामी यो सेवा गर्ने मौका पाएकोले कारणले
राम्रो छ, राम्रो स्वाक्क
कहिले लागेको
हामीलाई घाम पानी केही मतलबै छैन है,
स्वाक्क नयाँ बेहुला सानो कोटामा ल्याउनु पर्छ होला।
दुःख भन्ने छँदै छैन,
आजकलको त फिल्म कलाकारहरू म चाहिँ सबैभन्दा फोटो खिच्ने हो कि सर नै ह्यान्डसम भएको डाइरेक्टर के अरे हिरो हो।
दुःख लाग्दै लाग्दैन। र परेको पनि छैन है, केही फरक परेको छैन है।
तपाईँ ह्यान्डसम हुनुहुन्छ नि त हिरो।
किनभने यसरी नै सेवा दिने अवसर तपाईँहरूबाट पाइराखियोस् र हाम्रो सञ्चार
मेरो नाक त यत्रो
अहिलेको नाक अलिक
माध्यमको भाइहरूले जुन
अस्ति
सानो रहेछ अझै
प्रचार
पनि अहिले पनि।
ठुलो।
प्रसार गरिदिनु भएको छ, यो उहाँहरूलाई प्रचार प्रसार गरिदिने होइन।
ए अस्ति पनि हो।
हामीले न पैसा दिएको छौँ है, न कुनै सेवा दिएको छ, र पनि उहाँहरूले गर्नुभएको देनमा हाम्रो सम्पूर्ण समितिको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यो भवन हामीलाई निस्वार्थ रूपमा सेवा गर्नुभएको हाम्रो ठुलो मम्मीलाई पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो यो संस्थामा निरन्तर रूपमा हाम्रो घाम पानी नभइकन न उहाँले खानेको समय छ है, नहिँड्ने रूपमा सहयोग पुर्याउनु भएको हाम्रो यस संस्थाका डाइनामिक सुनिल भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
मलाई ताली बजाऊ भन्यो भने के बाहिर ताली बजाऊ भन्यो भने के भन्छ? सबै खाँदै
जिब्रो।
यसै गरी यो संस्थामा निरन्तर रूपमा सधैँभरि यो मेरो हो, मेरो पकेटको काम हो भन्ने उद्देश्य राखेर हिसाब दुरुस्त राख्नुहुने हाम्रो उमेश मित्तलज्यू सचिवज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ताली बजाऊ भन्यो भने खाना साना छोड।
बिरामी होस् जस्तो अवस्थामा पनि हामीले एक कल फोन गर्दाखेरि आइदिनु हुने र हामीलाई यो खाजाको लागि सपोर्ट गर्नुहुने अथवा
माथि हावा आउँछ है सारेर।
हर हमेसा समयलाई ख्याल नगरिकन आफ्नो बिरामी भए तापनि पेट दुख्दैछ भने पनि आएर रेखदेख गर्नुहुने हाम्रो दिप दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो जतिजना हाम्रो यो संस्थालाई माया गरेर आइदिनु भएको छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
त्यतिकै नाक ठुलो भएको होइन। नाकै ठुलो, अझै झन् ठुलो होइन।
हाम्रो लक्ष्मी बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मात्रै हुँदैन होइन, आवाज पनि प्रसार प्रसार गरिदिनु पनि ठुलो कुरा हो। यसै गरी हाम्रो नगरपालिकाबाट जुन डिजेबल सेक्टरको रेखदेख गर्नुहुने होइन, उहाँ पनि डाइनोसरै भन्न चाहन्छु।
यस्तै खान्छु
डाइनोसर भन्नुको मतलब चाहिँ संस्थाको लिडरसिप गाइड गर्नु होइन, कतिले गाली गर्छ हुँदैन, यति खायो उति खायो भने डाइनोसरै हो नि हामी किन भन्नु त, तर दाँत मात्रै देखिने, मुख मात्रै ठुलो हाम्रो होइन, तर
मोटाइन्छ भनेर।
लु दिदी, ए दिदी, मैले खोलिवरी दिएँ है।
हामी भित्री मिल्न सक्दैनौँ है। रिस बोक्ने भएको हुनाले मैले हाम्रो यो संस्थामा निरन्तर रूपमा दिनु सहयोग गर्नुहुने उहाँहरूलाई एउटा पदको रूपमा होइन निरन्तर रूपमा दिनुहुने हाम्रो दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, धन्यवाद।
किनकि आफू अशक्त हुँदा हुँदै पनि अरूको लागि भनेर जुन कतिजना बिरामी लिएर आउनुभएको छ उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो यस संस्थाका बहिनी आशा बहिनी, हाम्रो बिमामा रेखदेख गर्ने हाम्रो बहिनी हुन्छ हिना बहिनी। यसै गरी हाम्रो संस्थामा सधैँ आउने आशा बहिनी, हाम्रो के अरे त्यसो त कति चाँडो बिर्सिन्छु, पनिसा बहिनी है,
बिन्दा, बिन्दा। ए, पनिसा। हजुर, खानु त त्यहाँ राखेको छु, अघि नै पाएको छु त मैले।
उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। काम गर्नुहुने बहिनीहरू भाइहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र भोक्रा नर्सिङ गाउँपालिकाका हाम्रा सचिवज्यू हुनुहुन्छ अहिले हुनु न उहाँहरू र हाम्रो यसै गरी यस संस्थामा सधैँभरि माया गर्नुहुने।